हे गाइस, आज चाहिँ हामी बुढाबुढी मात्रै च्यालेन्ज लिएर आएका छौँ।
गाइज, आज चाहिँ हामी असार 15 विशेष च्यालेन्ज लिएर आएको छौँ। आज चाहिँ असार 15, यो असार 15 को उपलक्ष्यमा चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी असार 15 को हाम्रो फ्यामिलीको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
शुभकामना।
र सोच्दै हुनुहुन्छ होला आज किन हामी दुईजना मात्रै भनेर, होइन?
कारण छ हैन, नानीलाई चाहिँ दही पटक्कै मन पर्दैन।
अब असार 15मा चाहिँ हाम्रो नेपालीहरू माझ चाहिँ प्राय गरेर यो दही चिउरा आँप खाने चलन छ, होइन? अनि हाम्रो नानीलाई चाहिँ, नानी यता पछाडि बसिरहेछ, उसलाई चाहिँ यो दही चाहिँ अब फिटिकै खाँदै खाँदैन भनौँ न, मन पर्दैन उसलाई दही, त्यही भएर दही चिउराको च्यालेन्जबाट ऊ आउट भएको हो।
हाई।
नानी साइडमा बसिरहेको छ। अनि फेरि अब कतिजनाले चाहिँ हामी दुईजनाको मात्रै पनि च्यालेन्ज भनेर पनि भन्नुभएको थियो, होइन? त्यही भएर आज हामी दुईजना मात्रै लिएर आएको छौँ।
बुढाबुढीको फेस पनि मिल्यो भन्दै हुनुहुन्थ्यो होइन, ट्याक्क मिल्यो कि मिलेन हेर्नु।
बुढाबुढी मिल्दैन होला हौ त्यस्तो त।
आज चाहिँ बुढाबुढीको घमासान च्यालेन्ज हजुरहरूले हेर्न सक्नुहुनेछ।
कसले जित्छ, होइन? अनि जित्नेलाई प्राइस पनि छैन, यहाँ चाहिँ 200 रुपियाँ छ, यो जित्नेले लान्छ।
200 रुपिस। अनि हाम्रो च्यालेन्ज चाहिँ दही चिउरा खानुपर्ने। अनि यो चाहिँ लास्टमा
यो दही चिउरा चाहिँ अब दहीमा मिक्स गरेर चिउरा खानुपर्नेछ।
आँप चाहिँ चपस्टिकमा।
अनि अलिकति ट्विस्ट राख्नको लागि आँप हामीले चपस्टिकले खाने भनेको छौँ, तर के हुन्छ अहिले पछि थाहा छैन, किनकि आँप त चपस्टिकले आउँदै आउँदैन रहेछ। अघि सबैले ट्राई गरिसक्यौँ, ए अलिअलि त आउँदो पनि रहेछ।
ट्राई गरौँ न, ट्राई गरौँ होइन,
अब हेरौँ, आयो भने आयो, आएन भने जसरी भए पनि खाना त खानै पऱ्यो, होइन? तर खासमा चाहिँ हामीले चपस्टिकले आँप खाऊँ भनेर भनेको, किनकि हामी दुईजनालाई पनि चपस्टिकले खान आउँदैन, फेरि कहिले सिकेको पनि छुइनौँ, सिक्दै सिक्दिनौँ।
आउँदैन। नेपाली पारामा दिने हो मस्त
नेपाली पारामा चपस्टिक चलाउँला नि त।
है। ल अब के गर्नुपर्ने, सुरु गर्नुपर्ने।
अब आज नानी पनि छैन, अब चपस्टिक हामी दुईजनालाई आउँदैन, हेरौँ।
ल म 1 2 3 भन्छु।
ल मिक्स गरौँ न त। ल
ल पहिला चाहिँ हामी यो चिउरालाई चाहिँ अब दहीमै राखेर खान पऱ्यो नि त, त्यही भएर हामीले सबै बराबर लिएको छौँ नापेर, धेर थोर छैन। चिनी पनि राख्ने होइन, दही चिउरामा चिनी अलि नहाले मिठो लाग्दैन नि त।
चिनी त नराखे नि हुन्छ होला हुनु त।
असार 15मा गाउँघरमा धान रोप्दै, होइन, दही चिउरा खाने चलन छ हाम्रो नेपालमा। दही चिउरा फिनिस गर्ने बित्तिकै अनि चपस्टिकले आँप। ल ल नानी 1 2 3 भन।
ल है त, त्यो प्लेट यता राख। ल हामी रेडी भइसक्यौँ गाइज।
ल रेडी, काउन्ट गर्नु।
ल बेस्ट अफ लक बुढी।
बेस्ट अफ लक बुढा, thank you so much.
like Ready 1।
chess गरौँ न, चेस पहिला।
के हो चियर्स अरे?
छिटो गर भन्न छिटो।
ल 1 2 3 भन न।
ए रेडी 1 2 3 गो।
ओ चेस गर्छु भने
ऊ आज मामु पुरा दिँदैछ है।
ल म आनन्दमा छु गाइज, जति गरे पनि त्यो चपस्टिकलाई खान सकिने
जसले हार्छ एउटा गीत पनि गाउनु पर्ने छ, मैले त्यसमा एड गर्दै।
हो र। त्यो छिटो छिटो खानु पर्छ।
सक्यो है मेरो चाहिँ। ल आउँदै ल
लु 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 बाबाले खाइछ, काले खाइछ।
ल आएन गीत नगाउने।
मामु गीत गाउँछ।
कस्तो नआएको ल झरेको त फाले।
ओ घाटा लाग्यो नि त एउटा, जान जान खानुपर्छ।
आएको
तिनवटा खाइसक्यो।
किन नआएको छ भन्नु, कस्तो चिप्लिन्छ क्या।
मामु घोपिसो घोपिसो।
झाली पाउँदैन।
My God, ए आइज न हौ ठुक्का। ला आयो।
अरे
ल सबैले यसले चाहिँ च्यालेन्ज यो उ गर्नु होला है, छ्या म त खाँदिनँ होला है यसले त।
गिभ अप देऊ न।
आयो ल फेरि आँपको टुक्रा हामीले अलिक सानो पारेको छौँ कि, फेरि हेर न फेरि पो झऱ्यो। ए आइज आइज।
होइन साँच्चीकै च्यापेरै खाएको। यसरी पाइँदैन दुई हातले
जति पाउँछ
घोपेको
घोप्नु। ओए घोपेर
होइन, प्रमिस घोपेको छैन अहिले त। सुरुमा एउटा थियो, अहिले त आयो क्या। यो जानुभन्दा खासमा आउँछ नि, तर थुक्का। यसो असार 15लाई पनि फन बनाइदिउँ भनेर ट्राई गरेको।
बाबाको त आउँदैछ त पुरा।
ओए कसरी आयो बुढालाई घोचेको?
बाबा मैले बुझेँ।
ओए झ्याली खेलेको? त्यसो भए त म पनि
ओए ओए त्यसो गर्नु
लु लु लु, त्यसरी नै भयो बाबाको। छिटो छिटो मामु।
नगर्नु नगर्नु नगर, मैले च्यापेर खाँदैछु है।
ला
नआयो अति भयो भने मात्रै हो। आयो
आयो आयो भन्दै झ्याली खेल्यो।
छैन, अघि बिच बिचमा मात्रै कहिले कहिले मात्रै हो, एभ्री टाइम खेलेको छैन।
कहिले कहिले मात्रै।
हामीहरू त सिद्धिँदैन त हौ, कति खाइसकेर पनि सिद्धिँदैन। ओए तिम्रो त के
दुइटा दुइटा अब दुईजनाकै कोया बाहेक, कोया कि खोया, कोया चाहिँ नानी र भाइले
आफै घोचेर के थाक्यो है।
थाकेँ हो म त। छ्या घोचेर पाउने ल,
मामु त्यो साइडमा लगेर नि, साइडमा लगेर चप्प च्याप्छु न।
अँ उसको धरे
जता च्यापे नि हुँदैन त्यसको बाजेको।
भयो। बाबा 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 हात हालेर खाने।
कहाँ हात राखेर
अब यसरी रहेछ, यसरी
अब त चपस्टिकलाई हाल
त्यस यसो पो रहेछ त बाबाको टेक्निक त यसो।
कहाँ
कस्तो रहेछ टेक्निक भनेको त। आइज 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 आएन हौ ला।
गाइस गाह्रो हुँदो रहेछ।
ओ मामु मामु
ओइ त्यो अब खोपिँदै खोप्दै खा।
अब हजुरहरूले गीत सुन्न पाउने हुनुभयो है। अब मुखले खाने
उसको थोरै छ।
गाइज गीत सुनाउनु पर्छ है आज।
ओइ झ्याली।
फिनिस्ड।
मामु विनर।
ल आज केशरजीबाट एउटा गीत
गीत सुन्ने
गीत सुन्छ अनि गदा आओस् होइन
सुन्नै सुन्ने। फेरि हजुरहरूलाई त थाहा छैन होला के भन्छ,
के
ड्रमर।
पहिलाको त ड्रमर हो, ड्रमर
हो जप्पा
हो
खतरा ड्रम बजाएर म्युजिक भिडियोहरू निकालेर हो धेरैलाई थाहा पनि छ यो कुरा। ल है अब सुनौँ है। गिटार पनि ल्याइदिउँ कि
ट्याक्क त्यो हो ल्याइदिउँ।
नानी? गिटार दे गिटार। गीत त गाउनुपर्छ एउटा।
कसले भनेको?
अब अघि बिचमा राखेको हो नि त त्यो,
बाबा लजाइस्यो।
अन्त मलाई ल
बरु पैसा पनि दिन्छु।
ल अरे
त्यसमा 500 रुपियाँ थपिदियो भने चाहिँ गाउँछ।
ए हो 700 रुपियाँ के त्यो त सारङ्गीले कति सारङ्गीलाई पैसा दियो भने कतिमै गाइदिन्छ, त्यो त महँगो भयो। ऊ लास्टमा चाहिँ त्यो चाहिँ मलाई झ्याली नभन्नु होला किनभने बोथ साइडबाट भएको छ
बाबाले थाहा छ
यस गाइस सकियो ज्यादै।
हो। अनि झ्याली सेली भए पनि रमाइलो चाहिँ भयो हामीलाई चाहिँ।
ओइ पुस्ने छैन।
बाबुको यता राखिरहेको
कता
पप्सको।
ए ल अब हामीले एउटा गीत सुन्छौँ है, बट म पनि साथ दिन्छु।
कुन गीत?
ल
ये म धन्न आज छुइनँ।
यो
यो
हनी सिंह भयो त जित्यो त।
कहाँ हुन्छ त्यसरी हनी सिंह?
ल छिटो छिटो बाबा राम्रो
ल राम्रो गीत एउटा,
कुन गीत ल
कुन गीत त आउँदैन मलाई फेरि भन्ने बेलामा। ल जुन गाए नि हुन्छ,
भन्नु पऱ्यो नि त, कुन गीत?
हजुरलाई मनपर्ने गीत।
जुन गाए नि हुन्छ, आफ्नो जमानाको गाए नि हुन्छ, अहिलेको गाए नि हुन्छ,
मलाई मनपर्ने गायो भने त फेरि यहाँ सबैजना बेहोस हुन्छ।
केही हुँदैन, सुनौँ न त।
अँ बाबा ठिकै राम्रै गयो ल्याउँछु ल।
ल कुन कुन भन त,
ल एउटा गीत सुन्न पाइनु भयो आज असार 15मा।
कुन भन नि त।
परम्परा निभाउनु पर्यो होइन क्या?
प्रेजेन्टिङ बाबा छ्याउ।
ल ल
लै प्रेजेन्टिङ बाबा। ल छिटो
के
ल
1 2 3 गो।
सुन खै भन
ए भन न भन्नु पनि मैले ल फेरि मलाई थाहा थिएन नि त।
सुन
भन न
के हो?
छिटो ल राम्रोसँग ल।
ल
के पो साँच्ची मैले त बिर्सेँ सुन भन।
खै मलाई त यो गीतै आउँदैन,
जुन हेर न।
ए ल 1 2 3 गो।
म त जे पनि लिरिक्स ए
सुन भन न जुन हेर न कस्तो शीतल तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको, एउटै सहारा तिम्रै मायाको।
भन न
सिद्ध्यौ।
ल।
मैले पनि पहिलोचोटि बाबाले यति गीत गाएको सुनेको हो त। हो।
बाबा चाहिँ जेपिटी मात्रै मिक्स गरिरहने होइन,
यो हनी सिंह
जेपिटी लिरिक्स।
मिक्स गर्ने मान्छे होइन।
म मिक्स बिगार्ने वाला हो क्या गाइज,
ल गीत कस्तो लाग्यो हजुरलाई भनिदिनु होला। अब गायक नभए पनि यसो होइन सानो प्रयास भनौँ।
बुढीले फसाइ होइन। ठिकै छ गाइज,
अब सुरुदेखि नै पनिसमेन्ट के राख्ने के राख्ने भइरहेको थियो, अनि
यो त मलाई देखाउनुको लागि मात्रै हो जस्तो छ गाइज।
मैले जितेको हो नि त होइन। ल पैसा चाहिँ मैले लिएँ, पनिसमेन्ट पैसा मैले लिएँ, पनिसमेन्ट त पाउनै पर्थ्यो नि हार्नेले होइन त नि। ल ठिकै भयो नि त। ल हामीलाई चाहिँ एकदम रमाइलो भयो आजको यो च्यालेन्ज, हामी दुईजना मात्रै भएर।
हजुरहरूलाई चाहिँ कस्तो लाग्यो होइन
हजुरहरूलाई कस्तो लाग्यो?
कमेन्ट गरिदिनु होला।
नानी उता बसेर कम्मर हल्लाइरहेको छ, नाचिरहेछ।
अझै पनि बुढाबुढीको च्यालेन्ज
हेर्न मन छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्नु होला होइन,
कमेन्ट गरिदिनु होला, हामी ल्याउने कोसिस गर्छौँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला,
अनि सब्सक्राइब गरेर स्तुति इन्टरटेनमेन्ट च्यानललाई सपोर्ट गरिदिनु होला, धेरै धेरै माया
सपोर्ट गरिदिनु होला।
र इन्स्टाग्राममा पनि फलो गरिदिनु होला मेरो टिकटकलाई पनि।
गरिदिनु होला।
अब चाहिँ एक्टिभ हो टिकटक,
हो,
उसले भर्खर भर्खर टिकटक, पहिलाको टिकटक चाहिँ के भएको थियो,
पहिला
रिकभर भएन त्यो।
रिकभर भएन, अनि नयाँ सुरु गरेको छ।
रिकभर भएन,
त्यसमा अब धेरैले सोध्नुभयो होइन टिकटक आइडी, त्यही भएर उसले चाहिँ अब भविष्यमा त्यहाँ टिकटक पनि आउनेवाला छ होला,
आउँछ होला गाइज,
सबै फ्यामिलीको।
आउनेवाला त्यही भएर
अहिलेसम्म बनाइएको छैन। हजुरहरूको लागि अब टिकटक पनि आउँछ जस्तो छैन।
धेरैले माग गर्नुभएको छ होइन टिकटकको भिडियोहरू। हामीले चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छौँ इन्स्टाग्राम, टिकटक अनि फेसबुक पेजको, हजुरहरूले फलो गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला।
आजको भिडियो चाहिँ यति नै, अब अर्को भिडियोमा भेटौँला।
बाई।
बाई।